दर्शकवृन्द, हर्क सम्पाङ राई धरानका मेयर हुँ भन्ने कुरा पनि भुलेर जेनजी आन्दोलनको क्रममा युवाहरूको आवाज सुनेर काठमाडौँ पुग्नु भएको थियो। जब उहाँ काठमाडौँ पुग्नुभयो, त्यहाँको अवस्था बेग्लै बुझेर त्यहाँ त यो सरकार कसरी कसरी बन्दो रहेछ भन्ने अर्कै अर्कै तरिका बुझेर त्यहाँबाट निस्किनु भयो। उहाँले सारा जनतालाई यो बारेमा सचेत पनि गराउन खोज्नुभयो। त्यति बेला सबै जनताले उहाँको कुरा होइन के भन्छ भन्ने जस्तो किसिमले पनि लिनुभयो। तर आजको दिनमा, हिजो र आजको दिनमा देशका ठुला चर्चित चर्चित पत्रकारहरूले यो सरकार चाहिँ कसको इसारामा छ भनेर निकै प्रमाणहरू पनि सामाजिक सञ्जालमा छ्यापछप्ती राखिसक्नु भएको छ। अब यो अवस्था हामीले बुझिसकेका छौँ र अब यस्तो अवस्थामा आज हामीसँग धरानका मेयर हर्क सम्पाङ हुनुहुन्छ। उहाँले श्रम संस्कृति पार्टी भन्ने खोलिसक्नु भएको छ र मेन अब मेरो प्रश्न के छ, हामी जनता के जान्न चाहन्छौँ, मेरो भन्दा पनि जनताको प्रश्न के छ भने अब देशलाई यो परिस्थितिबाट कसरी बचाउने, हामी जनताले के गर्ने भन्ने कुरामा मेयर साहबले हर्क साम्पाङले के कुरा भन्न चाहनुहुन्छ, हामी यो कुरा राख्दैछौँ।
धन्यवाद। प्रश्न लामो र गहन छ। सरल उत्तर दिन चाहन्छु। हामी सबैजना सचेत रहनुपर्छ, जागा रहनुपर्छ। हामी पेटको बारेमा मात्रै चिन्तित छौँ। धेरै नेपाली पेटकै बारेमा मात्रै, आफ्नो पेटको बारेमा मात्रै सोचिरहन्छ, तर नेपालीले अब देशको बारेमा पनि सोच्नुपर्छ भन्ने म चाहिँ भन्न चाहन्छु। र त्यसो गरियो भने यो देश चाहिँ नै हाम्रो आफ्नै रहन सक्छ। होइन भनेदेखि चाहिँ तपाईँको यसो हेर्दाखेरि राम्रो लक्षण देखिएको छैन। पेटको बारेमा मात्रै चिन्ता होइन, देशको बारेमा पनि चिन्ता गर्नुपर्छ। पेट र देश दुइटैलाई सँगसँगै बढाउनुपर्छ मान्छेले, नेपालीले अहिले।
अब एउटा कुरा सारा जनताको लागि पनि, जब हर्क सम्पाङ राईले चाहिँ आफ्नो पार्टी निर्वाचन आयोगमा दर्ता गराउनु भयो, त्यस पछाडि चुनाव चिन्ह माटो राख्नुभयो, त्यसपछि हाम्रो पार्टीले चाहिँ झन्डा बनाउँदैन, त्यो झन्डा बनाउने कपडाले बरु गरिबको आङ छेक्ने भन्ने किसिमको धारणा राख्नुभयो। तर त्यो धारणालाई चाहिँ हाम्रा पुराना पार्टीका नेता कार्यकर्ताले कस्तो झन्डा बिनाको पार्टी भन्ने किसिमको राख्नु भएको छ होइन, खिल्ली पनि उडाउँदै हुनुहुन्छ, के गर्छ भन्ने किसिमको तिनीहरूलाई विशेष गरी जनताले होइन, पुराना पार्टीका नेता कार्यकर्ताहरूले कस्तो झन्डा बिनाको भन्नुहुन्छ। एकचोटि यहाँ झापाको काकरभिट्टाबाट उहाँहरूलाई के भनिदिन चाहनुहुन्छ?
हाम्रो जुन अब दल हामीले निर्माण गर्नै पर्ने बाध्यता भयो होइन, त्यसले गर्दा के गर्यौँ, त्यसमा चाहिँ झन्डा मात्रै होइन, कार्यकर्ता पनि हुँदैन, सिर्फ श्रमदाता भन्नुहुन्छ। त्यहाँ हामी श्रमदाता भन्छौँ, श्रम गर्छौँ होइन, र झन्डा पनि हुँदैन। मैले कारण दिइसकेको छु, कपडाको नाश हुँदो रहेछ। र अर्को कुरा चाहिँ राष्ट्रियताप्रति, हाम्रो राष्ट्रको झन्डाप्रति, देशप्रति त्यत्रो झुकाव नहुँदो रहेछ। र हामी चाहिँ पार्टीको दास बन्दो रहेछौँ। ती कुराहरूलाई देख्दाखेरि पनि तपाईँको चाहिँ नि अब लोकतान्त्रिक अभ्यास हो होइन, अब पार्टी प्रणाली छ, त्यसले गर्दाखेरि हाम्रो यो चुनावमा जाँदाखेरिको एउटा स्थायी चुनाव चिन्ह होस् भन्ने बाध्यताहरू हो। र हाम्रो जस्तो यो अब जस्तै श्रमकै अभियानमा जोडिनेहरूलाई पनि अलिकति सङ्गठित गरौँ भन्ने किसिमले हामीले पार्टी बनाउनै पर्ने भयो होइन। अहिलेको मौजुदा कानुनले पनि त्यही भनेको कारणले गर्दाखेरि त्यो चिज हो। तर धेरै फरक हुन्छ अरूभन्दा। हाम्रो झन्डा हुँदैन, हामी कार्यकर्ता भन्दैनौँ होइन, सम्पूर्ण आज भेला हुनुभएको सबै श्रमदाता हो र हामी सामाजिक रूपान्तरणको लागि काम गर्छौँ होइन। कुशासन विरुद्ध, भ्रष्टाचार विरुद्ध खबरदारी गरि नै रहन्छौँ र खबरदारीले मात्रै देश बन्दैन, तपाईँको चाहिँ नि श्रम नगरी हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि खबरदारीका साथसाथै होइन, तपाईँको चाहिँ नि भ्रष्टाचार विरुद्धको अभियान को साथसाथै चाहिँ हामीले श्रमको महाअभियान जुन चाहिँ मुख्य अभियान हो त्यो पनि सञ्चालन गर्नुपर्नेछ। र यो सबै कुराहरू पछि बिस्तारै थाहा हुँदै जान्छ। हामी अलिक फरक खालको मान्छे हौँ र हाम्रो विचार फरक छ, हाम्रो व्यवहार पनि फरक छ र भोलिको दिनमा हाम्रो चाहिँ नि अभियान पनि फरक तरिकाले सञ्चालन हुनेछ। जे सोद्धा पनि हुन्छ, हुन्छ, साह्रै सहज मानेछ।
अहिले श्रम संस्कृति पार्टीको देशभरि नै हल्ला चलिरहेको छ। अब यो पार्टीले चाहिँ पुराना दललाई उछिन्ला कि नउछिन्ला, फेरि यिनै पुराना दलहरू हाबी हुने हुन् कि के हुने हुन् भन्ने कुराहरू चाहिँ उठिरहेको छ। यो विषयमा यो जनतालाई चाहिँ तपाईँ अगाडि आउनुहुन्छ, श्रम संस्कृति पार्टी अगाडि बढ्छ, भन्ने कुरामा कसरी विश्वस्त दिलाउन चाहनुहुन्छ?
किनभने गफले देश बन्दैन। गफले त अब धेरै वर्ष हामीले हेऱ्यौँ होइन, गफले देश बनेन र गफले देश नबनिसकेपछि अब कामले देश बन्छ भन्ने तथ्य हो। तर्क र तथ्य फरक हुन्छ होइन। तर्क हामीले जे गर्दाखेरि पनि हुन्छ, जे गर्दाखेरि पनि हुन्छ, जति लामो गर्दाखेरि पनि हुन्छ, तर तथ्य चाहिँ के हो भन्दाखेरि काम नगरिकन देश बन्दैन। त्यसो भएको कारणले गर्दाखेरि काम गर्ने एउटा सङ्गठन हामी जुन बनाउँदैछौँ त्यो सङ्गठनमा चाहिँ सबै मान्छेहरू आबद्ध हुनुपर्छ, हुनुहुनेछ र जनताको विश्वास पनि यही एउटा चाहिँ तपाईँको सङ्गठनले जित्नेछ भन्ने विश्वास हो। त्यसो भएको कारणले गर्दाखेरि अब पुराना दलहरूले अब गर्ने भए गरिहाल्नुहुन्थ्यो, तर उहाँहरूले खास त्यस्तो गर्नु भएन होइन। अब भ्रष्टाचार, कोठा कोठा पैसा राख्नेदेखि लिएर हरेक कुरा देख्यौँ यसपालि है, ती कुराहरू पनि छ। अब कतै के तस्करी, कतै सुन तस्करी, कतै मानव तस्करी, कतै के कतै के कतै के जति होइन, काण्डै काण्ड, यो भ्रष्टाचारको ठुल्ठुलो काण्डहरू भन्नेहरू मात्रै सुन्दै आयौँ र त्यो भोग्दै आयौँ। त्यस्तो खालको छैन अब अवस्थाबाट मुलुकले अहिले परिवर्तन चाहेको छ र हालै भएको जेनजीको आन्दोलन पनि त्यही परिवर्तन चाहेको कुराको एउटा चाहिँ नि होइन उदाहरण हो। त्यसो भएको कारणले गर्दाखेरि जुन श्रम संस्कृति जुन हाम्रो अभियान छ, यो अभियानलाई सबै जनताले समर्थन गर्नुहुनेछ भन्ने विश्वास मेरो छ।
फेसबुकमा के के लेख्ने, युवा भड्काउने, अनि फेरि हराउने, फेरि के के लेख्ने होइन, प्रतिक्रिया दिने, फेरि मौन रहने, जनतामा आउन नसक्ने, फेसबुकमा I love you भन्ने, यस्तालाई चाहिँ तपाईँले के छ मनमा अथवा के भन्न चाहनुहुन्छ अन्तिम यति?
त्यो एउटा पात्र हो होइन, नाम नल्याउँ। उहाँ त्यस्तो गर्नु हुँदैन, किनभने पारदर्शी हुनुपर्छ कि। मेरो जीवन चाहिँ पारदर्शी छ, म चाहिँ पारदर्शिता नै तपाईँको चाहिँ नि जीवनभर हुनुपर्छ भन्छु। र राजनीति गर्न चाहने मान्छे भित्र लुकेर गर्ने होइन, त्यो चाहिँ षड्यन्त्रकारीले गर्छ त्यस्तो चाहिँ होइन, गेम खेल्ने गेमरले गर्छ। राजनीति गर्ने मान्छे चाहिँ यसरी आउनुपर्छ कि मैले दुई चारवटा विचार राखेँ आज काकडभित्तामा होइन, ठिक छ, कतिलाई मन पर्यो कतिलाई मन परेन पनि होला, तर राख्नु त पऱ्यो नि त विचार होइन। पब्लिकसँग चाहिँ नि होइन, गाउँ बेसी लेक बेसी होइन, सहर बजार गाउँठाउँ जहाँ पनि जस्तै ठाउँमा पनि एभाइलेबल हुनुपर्छ। तर त्यही हो, अब अलिकति यसो लेख्ने अनि त्यहाँदेखि ल है भन्ने है, अनि त्यो मिडिया मेनिपुलेसन गरेर मिडिया ट्रायल गरेर मात्रै राजनीति चाहिँ हुँदैन। र त्यसो नगर्नु होला कसैले पनि भन्न चाहन्छु। जुन पात्रलाई तपाईँलाई इङ्गित गर्न चाहँदै हुनुहुन्छ उहाँलाई मात्रै नभएर कसैले पनि त्यसो गर्नु हुँदैन है। जीवन पारदर्शी हुनुपर्छ, किनभने पारदर्शिताले मात्रै भ्रष्टाचारको अन्त्य गर्न सक्छ कि। अपारदर्शी जीवनशैली, अपारदर्शी हाम्रो चाहिँ कार्यशैलीले देशलाई भल्काडोमा पुर्याउँछ है, दुर्घटना हुन्छ। त्यसो नगर्नुपर्ने हो र नगर्नु होला कसैले भन्न चाहन्छु।
एउटा गम्भीर विषय अलिकति, हजुरले केही समय अगाडि फेसबुकमा अब रवि छुट्छन्, रवि पनि जनताले त्यति नै केही समय भरोसा गरेका व्यक्ति हुन्, अब के हो त्यो त अहिलेसम्म क्लियर छैन, तर रविमाथि प्रतिशोधै भएको अथवा अस्ति त अरूको सरकार थियो, अहिलेको सरकारले पनि यो केसलाई फास्ट फरवर्ड त गर्दा हुने हो नि, एउटा पार्टीको सभापति, पूर्व गृहमन्त्री जतिको मान्छे, यो विषयमा चाहिँ तपाईँ आफ्नो धारणा के भन्न चाहनुहुन्छ?
त्यो विषयमा त त्यही हो, अब पहिलाको सरकारले थुने हो, त्यसले गर्दाखेरि अब अहिले अन्तरिम सरकार बन्दाखेरि उहाँ छुट्नुहुन्छ होला भन्ने मैले भने हो।
श्रमका पिता हर्क सम्पाङ राईलाई कोटी कोटी नमन गर्न चाहन्छु म।
हुन्छ, धन्यवाद छ, नमस्कार।